imagekhabar.com।
Corona महामारीको जोखिम कम हुँदै गएको र खोप लगाउने नागरिकको संख्या बढ्दै गएपछि चितवनमा एकै समय दुईवटा महोत्सव हुने भएका छन्। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत आर्थिक, सामाजिक, सांस्कृतिक विकासका साथसाथै व्यवसायको प्रवर्धनमा टेवा पुग्ने गरी महोत्सव आयोजना गर्न लागि हो। उत्पादित वस्तुलाई देशभर चिनाउँदै बजारीकरण गर्न महोत्सव गर्न लागि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठको भनाइ छ। चितवन महोत्सवकै कारण पोल्ट्रीमा आत्मनिर्भर बन्दै 60% भन्दा बढी माग चितवनबाट आपूर्ति हुँदै आएको छ।
खाली स्पेसलाई अलिकति ठाउँ दिने, मान्छेहरू हिँड्दाखेरि त्यो कोरोनाको जुन डिस्टेन्स मेन्टेन गर्नुपर्छ त्यो डिस्टेन्स मेन्टेन होस् भनेर हामीले पुरै झारे नि, 150 स्टल झारे नि। र हिजो केरा उत्पादन गर्नेहरूको हालत के थियो, माछा पालनको हालत के थियो, पोल्ट्रीको हालत के थियो, आज त्यो प्रमोसन कहाँ भएको छ? काठमाडौँमा हेर्नुहोस्, चितवनको माछा भनेर बिक्री गर्छ, तपाईँ हामीले देखिराख्नु भएको छ। बागलुङ भन्नुहोस्, पोखरा भन्नुहोस्, धादिङ भन्नुहोस्, गोर्खा भन्नुहोस्, नवलपरासी भन्नुहोस्, हेटौँडा भन्नुहोस्, सबै निर्यात हामीले गरेका छौँ।
तरकारी, माछा, मह लगायतका उत्पादित वस्तुको बजारीकरणसँगै औद्योगिकरणमा महोत्सवले सहयोग पुर्याउने विश्वास आयोजकको छ। उद्योग वाणिज्य सङ्घ चितवनले 13औं संस्करणको चितवन महोत्सव यही पुस 25 देखि माघ 4 गतेसम्म र रत्ननगर उद्योग वाणिज्य सङ्घले 11औं संस्करणको रत्ननगर महोत्सव पौष 27 देखि माघ 8 गतेसम्म गर्ने निर्णय गरेका छन्। दुवै महोत्सवले चितवनमा चर्चा पाएका र यहाँ उत्पादित वस्तुलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन मद्दत गर्ने रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कृष्ण श्रेष्ठको दावी छ।
चाहे त्यो 2062 सालको पहिलो महमेलाको सन्दर्भ होस्, चाहे 64 सालको दोस्रो महमेला लगायतको विभिन्न चरणमा हामीले कहिले केरालाई प्रवर्धन गरेका छौँ, कहिले पोल्ट्रीलाई प्रवर्धन गरेका छौँ, कहिले माछालाई प्रवर्धन गरेका छौँ र यावत विषयमा हामीले चाहिँ विभिन्न कृषि सेक्टरलाई प्रवर्धन गरिरहेका छौँ।
उद्योग वाणिज्य सङ्घ चितवनले 2053 र रत्नगरले 2057 सालदेखि महोत्सव गर्दै आइरहेका छन्। तर कोरोनाका कारण गत वर्ष हुन नसकेको महोत्सव यो पटक गरिँदैछ। एकै समयमा हुन लागेको महोत्सवले विशेष गरी यहाँका उत्पादनको प्रचार प्रसारमा जोड दिने उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष सहनलाल प्रधानको भनाइ छ।
हाम्रो वार्षिक कार्यक्रममा पनि गऱ्यौँ। चितवन महोत्सवको एउटा संस्करणमा हामीले केराको एउटा स्टल बनाएरै हामीले केराको खेतीको एउटा डेमो जस्तै बनाएर पनि त्यसलाई प्रबन्धन गर्न ठुलो सफल पुग्यो भन्ने ठान्दछौँ हामीले।
स्थानीय प्रशासनले समेत अनुमति दिएर महोत्सवको तयारीमा जुटेको आयोजकले ओमिक्रोन फैलिँदै गए के गर्ने भन्ने योजना भने अहिले नै बनाएको छैन। तर एउटै जिल्लामा ठूला महोत्सव एकै समय हुनुले कति फाइदा कुन कुन कुरामा पुर्याउँछ त्यो भने पर्खाइकै विषय रहेको छ। इमेज न्युजका लागि डोलराज राणाभाट, चितवन।
For more news and updates, subscribe, like and follow